मैले पवित्र आत्मासित सोधेँ, अनि यो वचन अब म कसरी गर्न यो वचनको अर्थलाई बुझौँ त भनेर। हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई फेरि पनि स्वागत गर्दछु। आजको दिन हामीले बाइबलबाट मनन गर्ने परमेश्वरको वचन रहेको छ यूहन्नाको पुस्तक 4 अध्यायको 24 पद। त्यहाँ यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ भनेर लेखिएको छ। यो वचन मलाई परमेश्वरले केही समय अगाडि दिनुभएको थियो। म सोचिरहेको थिएँ कि मैले गीत गाउनु, नाच्नु, उफ्रनु, प्रार्थना गर्नु अनि वचन अध्ययन गर्नु, वचनहरू कण्ठ गर्नु, यति कुरा मात्र आराधना हो भन्ने कुराहरू मैले सोचिरहेको थिएँ। तर केही समय अगाडि मलाई धेरै कुराहरूको समस्याहरू आइलाग्यो। ती समस्याहरूबाट भएर जाँदा परमेश्वरले मलाई यो वचन दिनुभयो, आत्मा र सत्यतामा आराधना गर्ने कुरा। आत्मा र सत्यतामा कसरी आराधना गर्ने त प्रभु भनेर मैले खोजिरहेको थिएँ। मेरो मनमा निराशा र डरहरू छाइरहेको थियो। भोलिको दिनमा, पर्सिको दिनमा मैले धेरै कुराहरू जुटाउनु पर्नेछ, त्यो खाँचोहरू कसरी जुट्ने हो भनेर म चिन्तित थिएँ। त्यतातिर मेरो ध्यान गइरहेको थियो। जब यो वचन मैले पाएँ, अब मैले कसरी आराधना गर्ने त भन्ने कुरा मेरो हृदयमा आयो। सोद्धाखेरि उहाँले मलाई सिधै भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 5 पदमा लग्नुभयो। त्यहाँ यसरी लेखिएको छ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। जब मैले यो वचन पाएँ अनि मैले त्यहाँनिर थाहा पाएँ कि हाम्रो चिन्ताको समयमा, हाम्रो घटी कमीको समयमा, हाम्रो दुःख र कष्टको समयमा पनि परमेश्वर बदलिनुहुन्न। परमेश्वर चाहिँ त्यही परमेश्वर हुनुहुन्छ जसले चाहिँ प्रतिज्ञा गर्नुभएको छ र पुरा गर्नुहुन्छ। आत्मा र सत्यतामा आराधना गर्नको निम्ति उहाँले मलाई आज उत्साहित गर्नुभयो। सत्यता यही हो कि परमेश्वर सत्य हुनुहुन्छ, उहाँ कहिले पनि बदलिनुहुन्न। उहाँको वचनमा हामीले जुन सत्यता पाउँछौँ, पवित्र आत्माले जुन कुरा उहाँको सत्यतालाई प्रकट गर्नुहुन्छ, त्यही सत्यतामा हामीले आराधना गर्नुपर्दछ र परमेश्वरमाथि पूर्ण भरोसा गरेर उहाँको आज्ञा पालन गर्छौँ भनेपछि त्यो साँचो आराधना ठहरिन्छ। यदि हाम्रो हृदयमा एकदम पीडाहरू छन्, टोटहरू छन्, चोटहरू छन्, हामी टुक्रिएका छौँ भने पनि त्यति बेलामा पनि आराधनालाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। सत्य यही हो कि हाम्रो परिस्थिति जस्तो भए पनि परमेश्वर असल हुनुहुन्छ। अनि त्यो कुराद्वारा मैले यो कुराहरू बुझेँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ हाम्रा जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महान नाउँलाई हामी उचाल्दछौँ। तपाईँले आजको वचनद्वारा प्रभु आत्मा र सत्यतामा तपाईँलाई आराधना गर्न हामीलाई सिकाउनुभयो, किनकि तपाईँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ र तपाईँ नै हाम्रो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। तपाईँ सधैँ एकदमै भलो हुनुहुन्छ र हाम्रो जीवनमा तपाईँले भलाइ गर्नुहुन्छ। प्रभु, म विशेष प्रार्थना गर्दछु तपाईँका छोराछोरीहरूको जीवनमा जस्तो सुकै अवस्था भए पनि सत्यतामा आराधना गर्न पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।